म सलिम अन्सारी, विराटनगर, तपाईँहरू साथी। कुनै जमानामा निरङ्कुश जहानिया राणा शासन थियो, त्यो प्रकोप, त्यो बाँधलाई, त्यो राणा शासनको उच्च पर्खाललाई भत्काउने यही कोइराला परिवार हाम्रा युग पुरुष शिखर पुरुषहरूको ठुलो योगदान रहेको छ। जसरी पूर्ववक्ताले भन्नुभयो, हाम्रो गुरुजी वरिष्ठ पत्रकारजीले कि 2003 सालमा नेपाली काङ्ग्रेसको जन्म बनारसमा भएको थियो, त्यहाँबाट सङ्घर्ष सुरु भयो। त्यसपछि 5 वर्षपछि पुष्पलालजी पनि काङ्ग्रेसबाट छुटेर कम्युनिस्ट पार्टी बनाउनु भयो। त्यो इतिहासलाई हेर्ने हो भने वास्तवमा त्यो जमानामा जब सोसल मिडिया थिएन, जब टेलिभिजन थिएन, जब सीमित मात्रामा एउटा न्युज पेपरहरू हुने गर्थ्यो, साधन स्रोतको कमी थियो, ट्रान्सपोर्टेसनको कमी थियो, मोटरसाइकल गाडी, पर्सनल गाडीको कमी थियो, त्यो जमानामा उहाँहरूले गरेको योगदानलाई हामीले आजको यस पिँढीले वास्तवमा एउटा ठुलो प्रेरणाको रूपमा लिएका छौँ। र आज जुन किसिमको अहिलेको वर्तमान कम्युनिस्ट सरकारले भ्रष्टाचारको पराकाष्ठा नागेको छ, हरेक जनताको मनमा एउटा अफसोस, एउटा पीडा उत्पन्न हुँदैछ। यत्रो लकडाउन भयो, कोरोना महामारी फैलेको फैलै छ, कोरोना महामारीलाई नियन्त्रण गर्न नसक्ने सरकार, कोरोना महामारीलाई लकडाउनको नाममा जनतालाई घरमा थन्काउने सरकार, कोरोना महामारीको नाममा अर्बौंको भ्रष्टाचार गर्ने सरकारले ती भुका, ती असहाय, ती पीडित, ती गरिबहरूलाई एक मुठी चामल दिन नसक्ने सरकार। म सोध्न चाहन्छु, आज त्यो सरकारले ती गरिब जनतालाई सर्वहाराको नारा दिएर, घाँस बाँस कपासको नारा दिएर, गरिबीहरूलाई उक्साएर, हातमा बन्दुक पक्राएर 17,000 नेपाली जनतालाई खुनको होली खेलाएर आज सत्ताको नाङ्गो नाच देखाउने यो कम्युनिस्ट सरकार कुन चाहिँ गरिबको भलो भएको छ? कम्युनिस्ट सरकारको कार्यकालमा भ्रष्टाचार उन्माद रूपले बढेको छ। लगभग मन्त्रीहरू भ्रष्टाचारमा चुर्लुमा डुबेका छन्। त्यसलाई बचाउन आजको दिन सम्माननीय प्रधानमन्त्री ओलीजी आफै कुर्सी डगमगाइरहेको छ। आज उनीहरू जनताको पीडाभन्दा पनि आफ्नो कुर्सी, आफ्नो सत्तामा विलिन भएका छन्। कुर्सी तान्ने, कुर्सी बचाउने खेलमा तपाईँहरू पनि बुझिरहनु भयो होला। विभिन्न सञ्चार माध्यम, मिडियाबाट यस्तो कुराहरू, न्युजहरू आइरहेको छ। जनताहरूले सबै कुरा बुझिरहेको छ, सबैको हिसाब जनताले गर्छ। पूर्ववक्ताले भनेअनुसार जब राजतन्त्र रहेन, जहानिया राणा शासन निरङ्कुशता रहेन, यो पनि अहिलेको नयाँ निरङ्कुश भ्रष्टाचारी सरकार रहँदैन। बेला आउँदैछ, धेरै नजिकै बेला। कसैले केही भन्ने भने तुरन्तै त्यसलाई गुन्डा आएर कुट्ने खालको जुन प्रवृत्ति छ यो कम्युनिस्ट सरकारको, जनताले केही बोल्न सकेको छैन। यसको मतलब छैन कि जनता केही गर्न सक्दैन। जनता नै हो जनार्दन, उसले नै फेरि नयाँ सरकार लिएर आउँछ। भ्रष्टाचार एउटा क्यान्सर जस्तो हाम्रो देशमा पक्रेको छ। यसलाई हामी सबैले मिलेर यसको विरुद्धमा उत्रिनुपर्छ। हाम्रो पार्टी नेपाली काङ्ग्रेस यत्रो ठुलो योगदान लोकतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने लडाइँ लडेका पार्टी आज जुन नेतृत्व वर्ग छ उहाँहरूको कमी कमजोरीले हामी 23 सिटमा सीमित भएका छौँ। चुनाव भयो, हाम्रा केही नेताहरूले जसलाई हाम्रो पार्टीले जिम्मेवारी दिएका छन्, ड्राइभर बनाएका छन्, उहाँहरूले आफूले गर्ने काम सायद गर्नमा चुक्नु भएको होला अवश्य पनि, जुन जनताको मन जित्न सक्नु भएन, त्यही सिटमा सिमेटियो। यो ठुलो अफसोसको कुरो हो, दुःखको कुरो हो। तपाईँहरू जस्तो आइसक्नु भएको मान्छे, आजीवन काङ्ग्रेसको लागि खट्नु भएको बुद्धिजीवी वरिष्ठहरू हुनुहुन्छ, तपाईहरूलाई हामीभन्दा पनि कति पीडा भइरहेको होला। तर जबकि त्यही सिटमा काङ्ग्रेस आएर स्वीक्रियो भने नैतिकताको आधारमा पार्टीको जिम्मेवारी हो, यो घरको जिम्मेवारी पनि होइन। नैतिकताको आधारमा ती नेतृत्वले आफै राजीनामा दिनुपर्ने थियो र नयाँ नेतृत्वलाई मौका दिनुपर्ने थियो, जसको योगदान छ जनताले चुनेर ल्याउनु पर्ने थियो। तर दुःखको साथ म भन्न चाहन्छु, 2076मा हुनुपर्ने महाधिवेशन 2077 भइसक्यो, भएको छैन। ठिकै छ, अब त्यसप्रति हामीले भन्ने केही पनि छैन। अब हामीले सबैलाई पर्खिने हो, पर्खिन्छौँ पनि, अवश्य पर्खिन्छौँ, तपाईँ हामी सबै पर्खिन्छौँ। नेपाली काङ्ग्रेसले लोकतन्त्र ल्याएको थियो, प्रजातन्त्र ल्याएको थियो, सबैले जसको अनुभूति पाएका थिए, गरिब जनता, उद्योगी, व्यापारी सबै सुखी सम्बन्ध थिए। तर बीचमा केही अवसरवादीहरू, केही सत्तावादीहरू, केही कुर्सीवादीहरू जातीयताको नारा लगाएर आफ्नो सत्तामा रासलीला मचाउन सफल भए। केही वर्ष अघि मधेस आन्दोलन भएको थियो, त्यसका ठुला ठुला मधेसी नेताहरूले अभियान लिएर आए, तपाईहरूलाई थाहै छ, त्यसमा धेरै डिपली जान जरुरी छैन। तर म यो सोध्न चाहन्छु, त्यो मधेस आन्दोलनको जुन एजेन्डा थियो, त्यो एजेन्डा मलाई पनि पढ्न लगायो, म पनि पढेँ, मैले पनि साथ दिएको मधेसीको नाममा, म पनि मधेसी नै हो तपाईँहरू जस्तै। त्यो एजेन्डामा हामीले मधेसलाई, मधेसी आन्दोलनलाई साथ दियौँ। दर्जनौँका दर्जन मान्छे शहीद भए, हजार हजार मान्छे अगमन भए। हुन्छ, आन्दोलन हो, लडाइँ हुन्छ, सिस्टम परिवर्तन लडाइँमा त हुन्छ। तर म यो सोध्न चाहन्छु, युवाहरू, मधेसी जनताले कब फिल गरे कि त्यो नारा थियो, समानताको नारा थियो, समानुपातिको नारा थियो, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको नारा थियो। गौरीगञ्जदेखि लिएर वीरेन्द्रनगर महाकालीसम्म तराईका भेग एक प्रदेश हुनुपर्ने नारा थियो। तर सम्झौता हुँदै गए, सत्ता भोग्दै गए, नारा छोटिँदै गए। लास्टमा त नारा आएर कहाँ टुङ्ग्यो? सीमाङ्कनमा टुङ्ग्यो। फेरि सरकारमा गए, सीमाङ्कन हरायो, संशोधनमा आयो, फेरि मन्त्रालय खाइयो, अब संशोधन सकियो, अब नारा केही छैन। यो 7 सालको नागरिकताको नारा अगाडि आयो। म त्यो मधेसी नेताहरूलाई भन्न चाहन्छु, तपाईँको यो नारामा पनि मेरो समर्थन छ, पूर्ण समर्थन छ। तर म सोध्न चाहन्छु कि तपाईँहरूले यदि क्रेडिट दिन चाहनुहुन्छ कि 2063मा नागरिकता नपाएकाहरूलाई तपाईँ नागरिकता दिलाउनु भयो, जो जन्मजाति आदि बसेको थियो, त्यसका बालबच्चाहरू पनि अब बुढो हुन थाले, तिनीहरू पनि पढाइसके, न लाइसेन्स बनाउन पाएको छ, न जागिर गर्न पाएको छ, न विदेश जान पाएको छ, केही गर्न पाएको छैन। त्यसको लागि तपाईँले आवाज उठाउनु पर्दैन। अनि विदेशी महिलाको लागि तपाईँलाई यति चिन्ता जुन रेयरली आउँछ, सबैले त आफ्नो छोरा बिहा त गर्दैन इन्डियामा या चाइनामा या अफगानिस्तानमा, त्यो रियल आइटम हो, त्यो ठिक छ, त्यो नारामा तपाईँको समर्थन छ। तर तपाईँले त्यो नाराको साथसाथ जुन अङ्गीकृत नागरिकताको बालबच्चा त्यतिखेर 63मा जो 14-15 वर्षको थियो, अवश्य पनि अहिले 28-30 वर्षको भयो, त्यसो पढाइसक्यो, तिनीहरूको लागि कसले आवाज गरिदिने? त्यो केही गर्नु छैन, मान्छेलाई सताउनु छ, उफार्नु छ, सत्तामा जानु छ, बस यति मात्रै खेल भइरहेको छ। तपाईँलाई एउटा कुरा अरू म भन्न चाहन्छु कि जब मधेसी शोषित छ, मधेसी उत्पीडित छ, मधेसी तपाईँको गरिब छ, मधेसी दलित छ भने उपराष्ट्रपति परमानन्द झा कुन दलित थियो, कुन शोषित थियो, आर्थिक रूपले, राजनीतिक रूपले, के रूपले त्यो पिछडिएको थियो? विजय कुमार कक्षदार कुन रूपले पिछडिएको थियो जुन मन्त्री बन्यो?
फोरमको कुरा गर्दैछु म। राजेन्द्र महतो कुन पिछडिएको थियो जुन जिन्दगी मन्त्रालय खायो, वाणिज्य मन्त्रालय खायो। हृदय त्रिपाठी कुन उत्पीडित थियो जुन मन्त्रालय खायो। लगायतका विभिन्न हाम्रा रेणु यादवजी पनि कुन उत्पीडित थियो। तपाईहरूले मधेसी जनतालाई मराउनु भयो, गोली ठोकाउनु भयो, तर फेरि त्यही शोषित, त्यही शोषण गर्ने, त्यही मधेसीका शोषण गर्ने शोषकहरूलाई तपाईँले पैसाको आडमा या कुनै लालचमा उनीहरूलाई सत्ता पुगाउनु भयो। कुनै गरिबको भलो गरिदिनु भएन, कसैको प्रतिनिधित्व तपाईँले समानुपातिक गरिदिनु भएन, बरु पैसाले तपाईँले उनीहरूको भोटलाई व्यापारीहरूलाई बेचिदिनु भयो, सामान्य सांसद बनाउनु भयो। हस्तान्तरण हामी गर्दैछौँ सुजाता दिदीको तर्फबाट, म सलिम अन्सारीको मार्फत।
धन्यवाद।
अब यसमा उहाँले थपेर बनाउनुहुन्छ।
म अब जे गर्नुपर्छ त्यो हिसाबले।